सम्पूर्ण फेसबुक, युट्युब अनि इन्टरनेट अनि टिकटकमा रमाइरहनुभएका प्रिय मित्रहरूलाई हार्दिक हार्दिक नमन अनि सेवा भन्न चाहन्छु। धेरै समयपछि यहाँहरू माझमा म फेरि यो भिडियो लिएर आइरहेको छु। यो भिडियो चाहिँ यहाँहरूले देखि नै सक्नुभएको छ, मेरो आँखा यस्तो भइसकेको छ, यस्तो अवस्थामा पुगिसकेको छ। यो के कारणले हो र के भयो होला भन्ने चाहिँ यहाँहरूले चाहिँ सायद जिज्ञासा लागिसकेको होला। यो चाहिँ खास मात्रामा अहिले एकदमै यो एक प्रकारको एन्टिक्रप्स भाइरल अर्थात् भाइरस भन्ने चाहिँ यो आँखा पाक्ने रोगको कारणले गर्दा चाहिँ यस्तो हुँदो रहेछ है। आज म परीक्षण गर्न गएको हस्पिटलमा। यो रोगको नाम चाहिँ एन्टिक्रप्स भाइरल। यो लाग्नुभन्दा अगाडि चाहिँ यसो आँखा चाहिँ अलिअलि चिलाउने, अनि त्यसपछि दुख्ने, अनि त्यसपछि बेसरी चिलाउने गर्छ, अनि त्यसपछि आँखाको चिप्रा चिप्रा हुन्छ र यस्तो तरिकाले चिलाउँछ कि त्यो जुन आँखाको जुन भित्रको जुन बाहिरै निकाल्ने त्यस्तो जोस आउने हिसाबले त्यस्तो चिलाउँछ। अनि त्यस कारणले गर्दा चाहिँ यो रोग चाहिँ धेरै खतरनाक तरिकाले डराउने पनि होइन। यो चाहिँ जस लागिसके पश्चात एक हप्तापछि अथवा एक हप्ताभित्रमा निको हुन्छ भनेर भनेको छ यो एन्टिक्रप्स भाइरल चाहिँ। त्यस कारणले गर्दा चाहिँ यहाँहरू पनि यो रोगद्वारा चाहिँ बच्नु होला होइन। यसबाट चाहिँ बच्ने चाहिँ कसरी सर्छ कसरी सर्दैन भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझिराख्नुहोस्। यो सर्ने कुरा चाहिँ जस आँखा जुधाउँदैमा, यसो छुँदैमा, हेर्दैमा, सँगै बस्दैमा सर्ने चाहिँ होइन। तर त्यो सँगै बस्दाखेरिको हातहरू टच भयो भने, यसो यताउति अब आँखाहरू छुइछाइ भयो भने चाहिँ हामीले चाहिँ तत्कालभन्दा तत्काल साबुन पानीले एकचोटि दुईचोटि मजाले मिची मिची हात धोएमा चाहिँ कुनै पनि हालतमा सर्दैन। सर्ने कुरा अब बाँकी रह्यो कस्तो तरिकाले सर्दो रहेछ भन्दा चाहिँ जुन छुएको हात यसो टच भएको कुराहरू चाहिँ हामीले अन्त ठाउँमा छुयौँ या त त्यस्तोतिर कहीँ कतै यसो आफ्नो आँखातिर चाहिँ यसो छुयौँ भने तत्कालभन्दा तत्काल सर्ने रहेछ है त। यसको प्रक्रिया चाहिँ यसको चाहिँ रियाक्सन चाहिँ यस्तो हुन्छ है। र यहाँहरू पनि यो रोगबाट चाहिँ बच्नुहोला र सावधान हुनुहोला एकदमै। अहिले एकदमै यस्तो रोग चलिरहेको कारणले गर्दा चाहिँ समयमै यहाँहरू चाहिँ सेफ रहनुहोस् भनेर चाहिँ म चाहिँ यस्तो भएँ, तर यहाँहरू चाहिँ यस्तो नहुनु होला भन्दै यो छोटो भिडियो मार्फतद्वारा निरिप अनलाइन टिभी अर्थात् निरिप अनलाइन च्यानल युट्युब च्यानलबाट चाहिँ यहाँहरूलाई म जानकारी दिँदै यहाँहरूसँग म छुट्टिन चाहन्छु। हस्त टाटा एन्ड बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।